आजको हाम्रो यात्रा काठमाडौँबाट दक्षिण पूर्वमा पर्ने काभ्रे जिल्लाको पनौती र कुसादेवीसम्मको हुनेछ। काठमाडौँबाट 32 कीलोमिटर दुरीमा रहेको पनौती नगरपालिका काठमाडौँबाट करिब 1 घण्टामा पुगिन्छ। दैनिक 80 ओटा बस प्रत्येक 5-5 मिनेटमा काठमाडौँ र पनौती आउने जाने गर्दछन्। यति धेरै बस आवत जावत गरे पनि बसको भिडभाडले नै बताउँथ्यो राजधानीसँगको परनिर्भरता। हामी पनि तिनै बसको प्रयोग गरी पनौतीतर्फ प्रस्थान गर्यौं। हामीलाई जान्नु थियो यात्रा कतिको सहज र भरपर्दो छ भनेर। हाम्रो यात्राको उद्देश्य त्यति मात्र थिएन। 20 वर्षपछिको स्थानीय तहको निर्वाचनपछि स्थानीय स्तरमा के के काम हुँदैछन् भन्ने उद्देश्यले हामी त्यसतर्फ लागेका थियौं। स्थानीयहरू निर्वाचन लगत्तै परिवर्तन महसुस गरेको बताइरहेका थिए।
हामीहरूकोमा ग्राभेल गर्ने र खाल्डाखुल्ली पुर्ने समस्या भएको छ। कच्ची बाटो हो सबै होइन, पिच होइन, कालोपत्रे छैन। यहाँ खोबासीदेखि नै पुरै कच्ची हो बाटो चाहिँ। अब जे होस् ग्राभलिङ सानो गरेर ठिकै छ। हाम्रो खोबासी जान्छ दैनिक 4वटा, यता बाँसडोल भन्ने ठाउँमा 2टा गुड्छ, कुसादेवी गुड्छ हाम्रो गाडीहरू, यता कामीडाँडा भन्ने ठाउँमा गुड्छ, भुकदेवसम्म पुगेको छ अहिले। च्याम्रा यता च्याम्रा बेसी ढुङ्खर सुद्धा गएको छ।
हाम्रो टोली पनौती बसपार पुग्दा त्यस नगरपालिकाका प्रमुख भीम नेउपाने भेटिनुभयो। हामी उहाँसँगै नगरपालिकाको कार्यालयतर्फ लाग्यौं। नगरपालिका पुग्दा सेवाग्राहीहरू नगर प्रमुखको प्रतीक्षामा थिए। यो टोली गाउँमा खानेपानी योजनामा बजेट अपुग भएको गुनासो लिएर आएको रहेछ।
जम्मा 5 लाखको योजना मिजार टोल र यो जुन रातो पोखरीलाई भनेर तोकिएको थियो। अनि अहिलेका अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले चाहिँ 10वटा अरू पनि गर्नुपर्छ भन्नुभयो। अनि यो गर्न सकिन्न भनेर मैले आएको।
पनौती नगरपालिकाले दिएको 5 लाख बजेटमा योजनाभन्दा बाहिरको काम गर्नुपर्ने वडा अध्यक्षको निर्णयका विरुद्ध खानेपानी उपभोक्ता समितिका अध्यक्ष रामबहादुर थापा गुनासो बोकेर नगर प्रमुखकोमा आएका रहेछन्।
म चाहिँ खातापत्ता बुझाइदिन्छु सर, नसक्दैछ। अब नचाहिने ठाउँको चाहिँ कोषाध्यक्ष राख्दैछ, नचाहिने ठाउँको सचिव राख्दैछ, अनि उनीहरूलाई भेट्नै सकिन्न, कामै गर्न सकिन्न।
नगर प्रमुखले सबैको कुरा सुनेपछि फैसला गरे वडा अध्यक्षसहित अर्को बैठकबाट यो विवादको टुङ्गो लगाउने।
यो वडा अध्यक्ष वडा सदस्यहरूलाई भोलि शनिबार होइन, पर्सि आइतबार बोलाउनु छैन नि, पाँचजनालाई बोलाउनु, त्यो वडा भगवान्लाई पनि बोलाउनु। म वडा चाहिँ चण्डिकाहरू सबैलाई बोलाएर कुराकानी गरिदिन्छु।
यो विवादलाई नजिकबाट निहाल्न हामीलाई इच्छा लाग्यो। हामी पनि टोलीका साथ पनौती नगरपालिकाको वडा नम्बर 8 रातो पोखरीतर्फ लाग्यौं। हामीसँगै थिइन् त्यस वडाकी वडा अध्यक्ष एवं कार्यपालिका सदस्य चण्डिका परियार। उनीसँग यात्राकै क्रममा हामीले महिला र दलितहरूको अवस्थाको बारेमा कुराकानी गर्यौं।
अब 12वटा वडामा अब म चाहिँ दलितको प्रतिनिधि भएर विशेष गरेर चाहिँ मैले दलितहरूको बारेमा हेर्नुपर्ने हुन्छ। दलितहरूको अवस्था ठिकै छ, धेरै नाजुक पनि छैन, धेरै राम्रो पनि छैन, ठिकै छ। भेदभाव, छुवाछुतको भेदभाव चाहिँ धेरै छ। अब के भन्नु, अब हामीले सम्झाएर सकिने नि छैन होइन। अहिले हामीले धारामा पानी लिन गयो भने नि अलिकति ठुलो जातका मान्छेहरूले अलिकति सुनपानी छर्केर मात्रै थाप्छन् ल, त्यत्तिकोसम्म भेदभाव छ। भर्खर 6 महिना भयो हाम्रो म सुरु भएको राजनीतिमा लाग्यो। अब हामी अर्को वर्ष चाहिँ योजना बनाएरै लाग्छौँ भन्ने सोच छ।
रातो पोखरी पुग्दा गाउँमा बिजुलीको फलामे पोल फेर्ने काम भइरहेको रहेछ। सो कार्यमा नगरपालिकाले नै सहयोग गरेको रहेछ। 2072 को भूकम्पपछि पानीको मुहान तल सरेकाले यो गाउँमा अर्को समस्या थपिएछ। आजभोलि पानी बिहान बेलुका 1 घण्टा मात्र आउने गुनासो गाउँलेहरूले गरे।
पानी छन त छ, अलि ऊ भएन नि त। अब एक टाइम आउँछ, बिहान आउँछ, बेलुकालाई पानी नै हुँदैन।
सुन्तलाको भण्डार जस्तै लाग्ने रातो पोखरीमा पानीको मुहान सुक्दा सुन्तला उत्पादनमा असर परेको र त्यसले जनजीवन प्रभावित भएको पाइयो। गाउँको आम्दानीको मुख्य स्रोत नै सुन्तला रहेछ।
सुन्तला चाहिँ अब सुन्तलाबाट 1 लाख चाहन्छन् हुन्छ। बजारको समस्या छ नि, समस्या अझ बोकेर लानुपर्छ, बोकेर जान सकिँदैन। अब लिन आउनेले अब हाफमा लान्छन्, पुरा मोल दिँदैनन्।
सिँचाइ र औषधि उपचार नहुँदा यसको उत्पादनमा कम हुँदै गएछ।
हामीले गाउँमा पानीको समस्या भएको पनौती फर्केर नगर प्रमुखको ध्यान आकर्षण गरेका थियौँ।
अब खानेपानीको सवालमा हामी बनेपा पनौती धुलीखेलको काभ्रे एकीकृत तपाईँको खानेपानी परियोजना चलिरहेको छ। त्यसको काम अब 83% सम्पन्न भयो, 17% बाँकी छ। मन लाग्छ आगामी दसैँभित्र हामी खानेपानीको समस्या समाधान गर्छौँ। त्यो बृहत खानेपानीले त्यो समस्या समाधान गर्छ। नगरका अलि उच्च भागका केही केही ठाउँहरू बाँकी रहन्छ, त्यसलाई हाम्रो तर्फबाट सम्पन्न गर्छौँ।
रोजगारी नपाउँदा युवा विदेशिने समस्या पनि गाउँको अर्को समस्या रहेछ। गाउँमा प्रशस्तै अवसर र राजधानीबाट नजिकै हुँदा पनि कृषि पेसा अँगाल्न नचाहने समूह त्यहाँ रहेछ। आलु, धान, सुन्तला र दुग्ध पदार्थका लागि प्रख्याति कमाएको यो स्थानमा युवा पलायनको बारेमा किसानहरूको धारणा यस्तो पाइयो।
विदेश गएर बसिराखेका छन् बालबच्चाहरू कमाउनलाई, आर्थिक अवस्था अब कमजोरी भएर विदेशमै बसिराखेका छन्, कोही विदेशमै हराउँछन्, कोहीको लास पनि आएको हुन्छ होइन र।
किसानहरूको लागि आवश्यक उन्नत बिउहरू, कृषिजन्य आधारित मल, बिउहरू र दुग्ध व्यवसायको लागि केही अनुदानहरू किसानहरूको लागि दियो भने त्यो फाइदा हुन्छ जस्तो लाग्छ मलाई। बजारको व्यवस्थापन छैन, त्यो अहिले उत्पादन गरेको पनि किसानहरूले उचित मूल्याङ्कन पाउन सक्दैन, उचित मूल्याङ्कन पाएका पनि छैन। अनि त्यो अब बाहिरबाट व्यापारी आउने, त्यो व्यापारीहरूबाट लगेको पैसाहरू अलिअलि आफ्नो मूल्याङ्कनबाट पैसाहरू प्राप्त गर्छन् र त्यस कारण बजारको समस्या छ यहाँ। यहाँ जनप्रतिनिधिहरूले चाहिँ अब यसको व्यवस्थापन गरेर बजार व्यवस्थापन गर्ने, बजारमा पुर्याइदिने, सहज तरिकाले बजार व्यवस्थापन गरिदिने, अब त्यसको चाहिँ मूल्याङ्कन राखिदिने र बजारीकरण गरिदिने, त्यो काम भयो भने राम्रो हुन्छ।
उत्पादन बढाउन रासायनिक मलको प्रयोगको समस्या यहाँ देखियो। रासायनिक मल र कीटनाशक पदार्थले मानव स्वास्थ्यमा असर पुर्याउने बारे चेतना भए पनि उत्पादन बढाउन प्रयोग गरेको पाइयो। कृषियोग्य भूमिमा सहरीकरण यहाँको अर्को समस्या देखियो।
यो एउटा सङ्कट के छ भने खास गरेर 72 साल वैशाख 12 को भुइँचालोपछि नि डाँडातिर मान्छे बस्नै छोड्यो। हेर्नुहोस्, 20 रोपनी जग्गा बेचेर मान्छे तल झर्न थाल्यो। किन त्यो बेला डाँडामा धेरै थर्कायो, धेरै घरहरू ढले, मान्छेको ज्यान पनि धेरै डाँडा पाखातिरै गयो। त्यसले गर्दा मान्छे तल झरिरहेको छ। हामी भू उपयोग नीति बनाउने योजनामा छौँ, त्यो हाम्रो बनिसकेको छैन। यसले हामी आवासीय क्षेत्र कता बनाउने, औद्योगिक क्षेत्र कता बनाउने, होइन, कृषि भूमिलाई कसरी जोगाउने भन्ने कुरा हामी अब त्यो योजनामा लागिरहेका छौँ, त्यो बनिसकेको चाहिँ छैन। हाम्रो दीर्घकालीन योजनामा त्यो कुरा अगाडि बढ्छ।
नमुना किसान सानुभाई श्रेष्ठको घर पुग्दा उनी भूकम्पले भत्किएको घर बनाउँदै थिए। अब्बल किसान श्रेष्ठ मापदण्ड अनुरूप आफ्नै सिपबाट घर बनाउँदै थिए।
अब औलो नबनाउँ, झ्याल पनि ठिक ठिक राखौँ, भित्ते दराज सराज नराखौँ, गहिरो नि बनाउँ, अलिकति जग अलिकति फरक बनाउँ, गहिरो बनाउँ, नस राख्दै लैजाउँ, काठपात बलियो हालौँ, धेरै औलो नबनाउँ। त्यो गर्दाखेरि ठिक हुन्छ, डर पनि हुँदैन।
पुनर्निर्माणको काम अहिले तीव्र गतिमा भइरहेछ। भूकम्प प्राधिकरणले अहिले चाहिँ यो निकासा ठिक समयमा नदिएको कारणले जनताहरू चाहिँ अलि अप्ठ्यारोमा परिरहेका छन्। धेरैले घरहरू निर्माण गरिसकेका छन्।
स्थानीय निकायको निर्वाचनपछि आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच बढेको पाइयो। नगरपालिकाले सबै वडाका स्वास्थ्य केन्द्रमा कर्मचारी र औषधिको व्यवस्था गरेको रहेछ।
पर डे यहीँ 30 देखि 40, 50, 60 जनासम्म पर डे बिरामी आउनुहुन्छ यहाँ। र यहाँ बर्थिङ सेन्टर पनि छ, 24 घन्टा सर्भिस छ सुत्केरी केन्द्रमा, र एमए सर्भिस मेडिकल एबर्सन सेवा पनि छ, र इसिजी सर्भिस पनि छ, र प्रयोगशाला पनि छ, र प्रयोगशालामा छुट्टै चाहिँ ल्याबको स्टाफ छुट्टै छन्, दुईजना हामी यहीँबाट स्थानीय लेभलबाट हामी राखेका छौँ। नगरपालिकाबाट औषधि पनि त आउन थालिसकेको छ, तर जुन चाहिँ थप सेवा सुविधा जहाँ सञ्चालन भइरहेछ त्यसको लागि चाहिँ छुट्टै बजेट केही व्यवस्था भएको रहेनछ।
आवश्यक पूर्वाधार नहुँदा नगरपालिकाको वडा नम्बर 2 र 3 ले एउटै कार्यालयबाट सेवा दिइरहेका रहेछन्। कुनै बेला काभ्रेको कुसादेवी नेपालकै नमुना गाउँ विकास समितिमा पर्दथ्यो। अहिले वडा नम्बर 2 र 3 एकै ठाउँमा रहेको र छिट्टै 3 नम्बर वडाको भवन बन्ने वडा अध्यक्षको भनाइ छ।
एउटै घरमा 2 र 3 एउटै वडामा चलाएका छौँ। अब 3 नम्बर वडाको चाहिँ वडा कार्यालय बनाउने तर्खरमा छौँ। जग्गा खरिदको प्रक्रियामा अगाडि बढिरहेछौँ।
बाटो विकासको मूल आधार, त्यसैले पनौती नगरपालिकाले हरेक गाउँमा 20 फुटे बाटो पुर्याउने योजनामा काम गरिरहेको छ।
70% काम सम्पन्न भइसक्यो।
अनि सानातिना यो चाहिँ 50, 60, 1 लाखका योजनाहरू, टुक्री योजनाहरू छन्, त्यो पनि सुरु भइरहेछ, भटाभट काम भइरहेछ। जनताहरूले चाहे अनुसारको विकास गर्न त अब खानेपानी, सिँचाइ लगायतका कुराहरू बजेट अभावको कारणले गर्दा योपालि हामीले सुरु गर्न सकिरहेका छैनौँ।
कुसादेवीबाट पर्यटकीय स्थल नागी डाँडासम्म पुग्ने यो बाटो चौडा बनाउने काम भइरहेको छ।
27 लाख पैसा परेको छ। बाटो धेरै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अब पहिला भने अब निशान चाहिँ गाडी गुड्न पनि मुस्किल परिरहेको थियो, धेरै साँघुरो थियो बाटो। अब अहिले लगभग 20 फुटे बाटो खन्दै आइरहेको छ। अब यसमा बिस्तारो भनेको चाहिँ धेरै राम्रो हुन्छ। अब बसहरू चल्ने भयो, विभिन्न कुराहरूलाई चाहिँ तरकारीहरू लिएर जानलाई भयो, हरेक गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने लागिरहेको छ हामीलाई चाहिँ।
यस्ता योजनामा जनताको चासो बढेको छ। पहिले जनप्रतिनिधि नहुँदा यस्ता योजनाका बजेटको सही सदुपयोग हुँदैन थियो।
वडामै बसेर गर्ने काम भने नागरिकता सिफारिस, घरबाट सिफारिस र यस्तै यस्तै अब सानातिना मुद्दा मामिला हेर्ने काम गर्छौँ। र खास गरिकन हामी चाहिँ अब अहिले अब भर्खरै नगर अधिवेशनले छुट्याएको बजेटको त्यसलाई चाहिँ सदुपयोग गर्ने काम गरिरहेका छौँ।
पनौतीबाट ललितपुरको लाकुरी भन्ज्याङ निस्कने बाटो त्यस क्षेत्रको मेरुदण्डको रूपमा रहेको पाइयो। 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा खुलेको सो बाटो भर्खर कालोपत्रे भएको छ।
यो लाकुरी भन्ज्याङ, नवबुद्ध लाकुरी भन्ज्याङ भन्ने सडक छ, त्यो ठ्याक्क ग्वारको निक्लन्छ। त्यो बाटो पनि अहिले निर्माणको चरणमा छ, त्यो बाटो पनि सम्पन्न हुन्छ, त्यसले पनि राम्रो काम गर्छ।
उक्त सडक बनेपा काठमाडौँ सडकको वैकल्पिक मार्गको रूपमा विकास गर्न सकिने सम्भावना रहेछ।
यो बनेपा पनौती बाटो चाहिँ अत्यन्त साँघुरो छ, त्यसैले नेपाल सरकारसँग बनेपा पनौतीको बाटोलाई 6 लेनको बनाउने कुरा प्रस्तावको रूपमा हामीले अगाडि बढाइरहेका छौँ र हाम्रो तर्फबाट पुण्यमाता करिडोर नामाकरण गरेर हामी चाहिँ त्यो खोलाको दुई किनारबाट बाटोलाई चाहिँ अगाडि बनाउने कुरा हामीले हाम्रो योजनामा समावेश गरेका छौँ। काठमाडौँमा सार्क स्तरका गेमहरू हुँदा त्यसका साना खेलहरू चाहिँ यहाँ ल्याउनको निम्ति नेपाल सरकारले क्षेत्रीय रङ्गशाला बनाइरहेको छ र त्यसमा अलिअलि जग्गाको समस्या भएको हुनाले त्यो अहिले दोस्रो फेजको टेन्डर भइरहेको छैन, पहिलो फेजको काम चलिरहेको छ, त्यसलाई पनि हामी पुरा गर्छौँ।
यो नगरपालिका प्राचीन पुरातात्विक, ऐतिहासिक र धार्मिक महत्वसँगै प्रकृतिले भरिपूर्ण छ। अग्ला हरियाली डाँडाकाँडाले घेरिएको यो थलोमा राजधानी नजिकैको फुलचोकी पर्यटन पदमार्ग समेत पर्दछ। यस क्षेत्र साँच्चै सुन्दर छ र त यहाँ पर्यटकीय सम्भावनाहरूको खोजी हुन थालिसकेको रहेछ।
प्याराग्लाइड पनि परीक्षण गर्यो, उडाएर देखायो। लाँकुरी भन्ज्याङबाट त्यहाँबाट हुँदै फुलचोक निस्केर नागी डाँडा हुँदै कुसादेवी आइपुग्यो। मात्रै कति 15-20 दिन भयो। चालिसेबाट हाइकिङ रुट पनि छ, हाइकिङ पनि गरियो त्यहाँ 300 जनाले।
हामीले सर्ट हाइकिङको रूपमा यहाँबाट हामीले लाँकुरी भन्ज्याङ हुँदै अब उता पाटन निस्किन सकिन्छ अथवा पाटनबाट आएर लाँकुरी भन्ज्याङ हुँदै पनौती नगरपालिका, पनौतीको अब विशेष गरिकन यो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहरका सबै सम्पदाहरू हेरिकन हामी नवबुद्ध जान सक्छौँ।
पनौती नगरपालिकाको अर्को पहिचान बनेको छ ज्ञान विकास सामुदायिक पुस्तकालय। 2073 सालमा जिल्ला शिक्षा कार्यालय काभ्रेबाट उत्कृष्ट सिकाइ केन्द्र, 2074 सालमा क्षेत्रीय शिक्षा निर्देशनालय हेटौँडा र नेपाल सरकार शिक्षा मन्त्रालयबाट नेपालकै उत्कृष्ट सामुदायिक पुस्तकालयको पुरस्कार समेत पाइसकेको रहेछ। नेपाल सरकारको एक स्थानीय तह एक पुस्तकालय अवधारणालाई सहयोग पुर्याउन यो पुस्तकालयले नगरपालिकासँग मिलेर योजना बनाइरहेको रहेछ।
हामीले पुस्तकालयको मार्फतबाट अहिले कृषि, पशुपालन, जलवायु परिवर्तन, विपद व्यवस्थापनसँग पहिलेदेखि पनि क्रियाकलाप गर्दै आइरहेका छौँ। अझ अहिलेको अवस्थामा हामीले पनौती नगरपालिकाको 12वटा वडाहरूमा विस्तार गर्ने प्रयत्न गरिराखेका छौँ। हाम्रो नजिकै रहेको बेठानचोक गाउँपालिका, त्यो बेठानचोक गाउँपालिकामा पनि हामीले पुस्तकालयको शाखा सेटेलाइट लाइब्रेरी सञ्चालनमा ल्याउने, यही वर्षमा ल्याउने चाहिँ हामीले निर्णय गरिसकेका छौँ र त्यस अन्तर्गत चाहिँ हामीलाई अस्ट्रेलियन एम्बेसीबाट डाइरेक्ट एड प्रोग्राम भनेर 15 लाख हाराहारीको रकम चाहिँ हामीलाई सहयोग भइसकेको छ। यो वर्ष हामी त्यहाँ चाहिँ निर्माण गर्दैछौँ।
पनौती नगरपालिका 2053 साल माघ 11 गते गठन भएको हो। पनौती नगरपालिकामा 12वटा वडा रहेका छन्।
हरेक नागरिकको आधारभूत आवश्यकता र दैनिक काम सजिलो बनाउन नगरपालिकाले पहिलो प्राथमिकतामा राखेर सेवा दिइरहेको छ।
हामी सबभन्दा पहिला जनताको काम तदारुकता साथ सम्पन्न गराउने प्रशासनिक रूपले। नक्साका धेरै फाइलहरू अड्केका थिए, त्यसलाई हामीले वडागत रूपले छलफल गऱ्यौँ, वडामा पठायौँ, हामीले त्यसलाई फुकायौँ र जनताले जनप्रतिनिधि आएपछि हाम्रो काम चाहिँ छिटो भयो भनेर पहिले महसुस गर्नु पर्यो। सबभन्दा पहिला हामीले त्यो काम गऱ्यौँ र यो चरणमा हामी पार पनि भयौँ भन्ने लाग्छ।
अब यो वृद्ध वृद्धाहरूको लागिले सम्मानको लागिले परिचय पत्र बनाइदिनुपर्छ भनेको थिएँ। अनि नगरपालिकाले यो कुरा राख्दाखेरि हुन्छ काका, हामीहरू अवश्य गर्दैछु भनेको थियो। परिचय पत्र पायो भने अहिले बाटो खर्च अलिकति कम हुन्छ। अनि औषधि उपचारको लागिले चाहिँ यो शेर्पा सरकारको चाहिँ यो नेपाल सरकारबाट अलिकति औषधिको सुविधा पाउँछ। त्यस कारणले चाहिँ अब वृद्ध भत्ता बढाइदिन्छ भन्छ, त्यो चाहिँ भएको छैन, अब हुनेवाला छ।
पनौती नगरपालिका ऐतिहासिक, पुरातात्विक, प्राचीन एवं धार्मिक दृष्टिकोणले समेत परिचित छ। प्रत्येक 12 वर्षको माघ महिनामा त्रिवेणी घाटमा लाग्ने मकर मेला यहाँको प्रमुख जात्रा हो। प्राचीन कला, संस्कृति र ऐतिहासिकतालाई ख्याल गरी नेपाल सरकारले प्राचीन स्मारक संरक्षण ऐन बमोजिम पनौती नगरपालिकाको खास क्षेत्रलाई प्राचीन स्मारक क्षेत्र तोकेको छ। यही महत्त्वलाई विश्व सामु पुर्याउन पनौतीलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रस्ताव युनेस्कोमा विचाराधीन रहेछ।
पनौती विश्व सम्पदा सूचीमा दर्ताको निम्ति प्रक्रियामा छ। बितेको 22 वर्षदेखि त्यो दर्ता भइरहेको छैन। त्यो दर्ता नहुनुको कारण भनेको यो बिचमा जुन चाहिँ नगरपालिका जनप्रतिनिधि विहीन अवस्था रह्यो, त्यो बेलामा केही केही घरहरू चाहिँ विश्व सम्पदा सूचीको नियम विपरीत बने चाहिँ विश्व सम्पदा सूचीको ढाँचामा डाल्न सकिन्छ पुरातात्विक दृष्टिकोणले भन्ने हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र सम्भवतः यो आर्थिक वर्षमा हामीले त्यो काम गर्छौँ। त्यसपछि पनौती नगरपालिका विश्व सम्पदा सूचीमा दर्ता हुन्छ। विश्व सम्पदा सूचीमा दर्ता भइसकेपछि पर्यटकीय दृष्टि, धार्मिक पर्यटकीय दृष्टिकोणले यो एकदमै अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ।
नेपालकै पहिलो सूचना प्रविधि पार्क पनौती नगरपालिकामा नै पर्छ, तर यसको सही उपयोग हुन सकेको छैन।
अब समृद्धिको बेला हो, निर्माणको बेला हो, त्यसकारण नेपाल सरकारसम्म आग्रह गर्छु IT park व्यवस्थित रूपले सञ्चालन गर्ने परिस्थिति सिर्जना गरियोस् र नगरपालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ नगरपालिका सदैव तयार छ।
छिमेकी नगरपालिका धुलीखेलमा पर्ने काठमाडौँ विश्वविद्यालयले समेत पनौती नगरपालिकाको विकासको लागि सहयोग गरिरहेको छ।
काठमाडौँ विश्वविद्यालयले हामीलाई एकजना एमबिबिएसको हरेक वर्ष छात्रवृत्ति पनि दिइरहनु भएको छ। हामीले यहाँ प्रतिस्पर्धा गरेर पठाउँछौँ। 13-14 जना डाक्टरहरू उत्पादन पनि भइसक्नुभयो, कोही पढिरहनु भएको छ। र अहिले काठमाडौँ विश्वविद्यालयको संयोजनमा बनेपा, पनौती र धुलीखेल नगरपालिकाको एकीकृत फोहोर व्यवस्थापन र ढल व्यवस्थापनको कार्यक्रम बिलगेट फाउन्डेसनद्वारा गर्ने कार्यक्रमको आन्तरिक तयारी भइरहेको छ।